झनै बढ्यो कोरोना संक्रमणको जोखिम, एकै दिन 35 जनाको मृत्यु, 4800 भन्दा बढी संक्रमण पुष्टि। गृह मन्त्रालयको चेतावनी, अति आवश्यक नपरे घर बाहिर ननिस्किनुहोस्। उपत्यकामा निषेधाज्ञाको पहिलो दिनै सवारी साधन धमाधम कारबाहीमा। नेपालमा गणतन्त्र अनैतिक, भ्रष्ट र ठगहरूको साधन बनिरहेको छ कमल थापा। प्रधानमन्त्री केपी शर्मा ओलीको आफू खुसी क्रियाकलाप बन्द नभएसम्म हाम्रो अभियान रोकिँदैन, भीम रावल। प्रधानमन्त्री ओली र शेरबहादुर देउवाले लोकतन्त्र समाप्त पार्न लागिरहेका छन्, रामचन्द्र पौडेल। र एमसीसी पास गराएर थप बजेट दिन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारको नेतृत्व गर्ने पार्टी र आफ्नै पार्टीको सभापति मिलेर लोकतान्त्रिक व्यवस्था समाप्त पार्ने खेलमा लागेको आरोप लगाएका छन्। सर्वोच्च अदालतको आदेशले प्रतिनिधि सभा पुनर्स्थापना भएपछि प्रतिनिधि सभा विघटन गर्ने सरकारका प्रधानमन्त्रीलाई राजीनामा गराउने वा अविश्वासको प्रस्ताव दर्ता गराउनु पर्ने कर्तव्यबाट विपक्षी दल नेपाली काङ्ग्रेस च्युत भएको टिप्पणी उनले गरेका छन्। पौडेलले पार्टीले स्थगत रूपमा आफ्नो नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरिसक्दा पनि नेतृत्वले त्यसतर्फ पहल कदमी नगरेको भन्दै राज्य सत्ता र पार्टी सत्ता दुवै नेतृत्वमा रहेकाहरूबाट लोकतन्त्र र विधि र प्रक्रियालाई उल्लङ्घन गर्ने काम गरेको आरोप लगाएका छन्। न्युज एजेन्सीसँग कुराकानी गर्दै सरकारको मात्रै नभई पार्टीको नेतृत्वको पनि चर्को आलोचना उनले गरेका छन् भने उनले पार्टी सभापति शेरबहादुर देउवाको अस्तित्व नै समाप्त पार्ने दिशामा अग्रसर भएको आरोप लगाएका छन्। गण्डकी प्रदेशमा सांसदमा सत्तारूढ दलले गरेको घृणित कामको विरोध गर्दै सबैलाई अपिल पनि उनले गरेका छन्। दर्शकबिन, यसैबीच गणतन्त्र अनैतिक, भ्रष्ट र ठगहरूको साधन बनेको कमल थापाले आरोप लगाएका छन्। राप्रपाका अध्यक्ष कमल थापाले नेपालमा गणतन्त्र अनैतिक, भ्रष्ट र ठगहरूको साधन बनेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत थापाले यस्तो लेखेका हुन्। उनले पछिल्लो समय कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश सरकार हटाउन र जोगाउन जे जस्ता अमर्यादित हरकत भइरहेको पनि सुनाएका छन्। ती घटनाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई निर्वस्त्र तुल्याएको उनको भनाइरहेको छ भने उनले नेपालमा सङ्घीयता बेइमानी मात्रै नभएर राजनीतिक विकृतिको भण्डार साबित भएको पनि टिप्पणी गरेका छन्। थापाले लेखेका छन्, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेश सरकार हटाउन जोगाउन जे जस्ता अमर्यादित हरकत भइरहेका छन् त्यसले सङ्घीयता लोकतन्त्रविद गणतन्त्रहरूलाई निर्वस्त्र तुल्याएको छ। सङ्घीयता बोझ मात्र होइन, राजनीतिक विकृतिको भण्डाफोर साबित भएको छ। गणतन्त्र अनैतिक, भ्रष्ट र ठगहरूको साधन बनेको छ, पुनर्विचार गर्न ढिला नगर उनले बताएका हुन्। दर्शकबिन, यसैबीच पछिल्लो समय नेपालमा पनि कोरोना भाइरस निकै नै बढ्दै गइरहेको अवस्था छ। यसैबीच गृह मन्त्रालयको चेतावनी दिँदै अति आवश्यक काम नपरे घर बाहिरबाट ननिस्किनुहोस् गृह मन्त्रालयले बताएको छ। गृह मन्त्रालयले कोरोना महामारी नियन्त्रणका लागि जारी निषेधाज्ञाको कार्यान्वयनका लागि थप कडाई गर्ने बताएको छ। बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै मन्त्रालयले निषेधाज्ञा आदेश जारी भएका ठाउँमा अत्यावश्यक बाहेकका सार्वजनिक सेवा तथा आवागमनका रोक लगाइने भएकाले निषेध आदेश अवधिभर अति आवश्यक काम नपरे घर बाहिर ननिस्किन सर्वसाधारणलाई आह्वान गरेको छ। काठमाडौँ उपत्यकाका सहित मुलुकका 13 जिल्लामा वैशाख 16 गतेबाट निषेधाज्ञा सुरु भएको हो। दर्शकबिन, नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणको कारण थप 35 जनाको मृत्यु भएको छ भने यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3246 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिए अनुसार त्यस्तै पछिल्लो 24 घण्टामा 4831 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 3,17,530 जना पुगेको मन्त्रालयले जानकारी दिएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा थप 888 जना कोरोना संक्रमण मुक्त भएका छन् भने कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,80,167 पुगेको छ। यसैगरी हाल नेपालमा सक्रिय संक्रमितको संख्या 34,100 17 जना रहेको र 59 जना क्वारेन्टाइनमा रहेको बताइएको छ। यसअघि बुधबार नेपालमा 4897 जनामा कोरोना संक्रमण पुष्टि भएको र 17 जनाको कोरोनाको कारण मृत्यु भएको थियो। दर्शकबिन, यसैबीच यता काठमाडौँ उपत्यकामा आजदेखि अत्यावश्यक बाहेकका सेवाहरू र यातायात बन्द हुने गरी निषेधाज्ञाको आदेश जारी गरिएको छ। निषेधाज्ञा लागू गरिएको छ भने काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको यही 13 गतेको निर्णय अनुसार आज बिहान 6 बजेदेखि नै उक्त आदेश कार्यान्वयनमा आएको हो। आदेश लागू भएसँगै उपत्यकाका तिनै जिल्लामा अत्यावश्यक बाहेक कामका गतिविधि सञ्चालनमा रोक लगाइएको छ भने अन्य जिल्लाबाट समय समेत प्रवेश गर्न पाइने भएको छैन। तर उपत्यकामा निषेधाज्ञाको पहिलो दिन बिहानैदेखि निषेधाज्ञा उल्लङ्घन गर्ने सवारी साधनहरू कारवाहीमा परेका छन्। उपत्यकामा मुख्य सडक र चोकमा ट्राफिक प्रहरी चेकिङमा कडाइ गरिएको छ भने विभिन्न स्थानबाट मोटरसाइकल तथा गाडीहरू पास बिना नियम उल्लङ्घन गरी हिँडेको भन्दै होल्डिङ सेन्टरमा राखेर कारवाही गरेको बताइएको छ। आदेश अनुसार सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी, तालिम, seminar, cinema hall, party palace, swimming pool, shopping mall, मनोरञ्जन सैलुन, ब्युटी पार्लर, जिमखाना, समूहमा खोलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना आदि सञ्चालन गर्न नपाइने भएको छ। विवाह व्रतबन्धनको हकमा बढीमा 15 जनासम्म स्वास्थ्य मापदण्ड पालना गर्ने गरी जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिनुपर्ने हुन्छ भने विवाहमा जाँदा ब्यानरसहित दुईवटा मात्रै गाडी प्रयोग गर्नुपर्ने देखिएको बताइएको छ। विवाहमा जाँदा जिल्ला वा अन्तर जिल्लाका लागि पास नचाहिने, तर पार्टी प्यालेस प्रयोग गर्दा भने अनिवार्य पास चाहिने बताइएको छ। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको आफूखुसी क्रियाकलाप बन्द नभएसम्म हाम्रो अभियान नरोकिने भन्दै भीम रावलले टिप्पणी गरेका छन्। नेकपा एमालेका भीम रावलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको स्वेच्छाचारी र पार्टी विधान विपरीत यस्तै काम नरोकिने हो भने हाम्रो अभियान पनि नरोकिने चेतावनी दिएका छन्। यता भने माधव कुमार नेपालले प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्तावको बारेमा सोचेका छैनौँ भन्दै उनले बताएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसीलाई थप बजेट दिन भन्दै निर्देशन दिएका छन्। सरकारले अमेरिकी परियोजना एमसीसीका लागि आवश्यक बजेट व्यवस्थापन गर्न स्वीकृत दिएको छ। बहुचर्चित तथा विवादास्पद अमेरिकी परियोजना एमसीसीका लागि आवश्यक बजेट विनियोजना गर्न मन्त्रिपरिषदले अर्थ मन्त्रालयलाई स्वीकृत दिएको छ। यसैबीच एमसीसीलाई थप बजेट दिन प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन् भने 1 अर्ब 9 करोड खर्च भइसक्यो, अझै कति भन्दै नेपाली जनताहरू आक्रोश हुँदै प्रश्न गरेका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा एमसीसी विरोध हुँदा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भने यसको बढाइ चढाइ गरेका छन्।